भगवान कृष्ण कसलाई भन्यौँ हामीले? जसले मेरा तीनटा ताप स्ट्रेस निवारण गर्न सक्छ। यिनीहरू स्ट्रेस हो, तिनलाई जान्ने हो, तिनीसँग सही प्रकारको व्यवहार गर्ने भने जीवनमा स्ट्रेस रहँदैन। स्ट्रेस म्यानेजमेन्ट गर्ने टेक्निक हुन् हाम्रा पुराणहरू, वेदहरू, उपनिषदहरू, ती मेथोडोलोजी हो। तर त्यतातिर म गएँ भने तपाईँले फेरि पुराण पढ्नु हो भने मलाई फेरि सोध्दै आउनुहुन्छ कि गुरुदेव यो पुराणमा त स्ट्रेस म्यानेज गर्ने तरिकै भनेन। किनभने त्यो भाषा जब लेखिए पुराणहरू आजभन्दा 4000 देखि 6000 वर्ष पहिले लेखिएका हुन् अधिकांश, तर सबैभन्दा काँचो पुराण गणेश पुराण हो जुन 300 वर्ष अगाडिसम्म पनि लेखियो। यी पुराणहरू पढेर त्यो भाषा बुझ्नै सकिँदैन, किनभने त्यतिखेरको भाषा र अहिलेको भाषा फरक छ। अहिलेका केटाकेटीहरू अङ्ग्रेजीमा बोलेर पनि बुझ्नै सक्दैन, कतिपय ठाउँमा म आधा नेपालीमा आधा अङ्ग्रेजीमा बोलिरहेको छु भने त्यतिखेरको भाषा अहिले कसरी बुझ्नुहुन्छ? अहिलेको अहिले त भाषा बुझ्दैन, तपाईँले बोलेको छोराछोरीले बुझ्दैनन्, छोराछोरीले बोलेको तपाईँ बुझ्नुहुन्न, अनि पुराणको भाषा कसरी बुझ्नुहुन्छ? उनीहरू छुट्टै कुरा भनिरहेका थिए, हामीले अर्कै बुझ्यौँ। हाम्रो अन्डरस्ट्यान्डिङ ती बापतको पुग्दैन, किनभने हामी ध्यान गर्दैनौँ। ध्यान नगरिकन कहिल्यै पनि सत्य उद्घाटित हुँदैन।